एक हप्तादेखिको यहाँ सिलगढीमा घुमिरहेको छु। मेरो छोरी गत 16 तारिक 12 डिसेम्बर 2019 देखि घरबाट लापत्ता भएको छ र आजसम्म उहाँको कुनै सम्पर्क भएको छैन। मेरो छोरीको फोन पनि स्विच अफ भइरहेछ हो।
ए, क्यामेरा झर्छ यहाँ।
फोन पनि स्विच अफ भइरहेछ र अहिलेसम्म के भन्नु सक्छ न, कसैले किडन्यापै गर्नु सकेको छ कि कसै मानव तस्करीको जालमा परेछ कि, आजसम्म केही फोन सम्पर्क भएको छैन र त्यसले म यहाँ कुदिरहेको छु। र 17 तारिक, गत 17 तारिक हाँसिमारा आउटपोस्टमा मैले अफिस इन्चार्जलाई मैले एउटा मिसिङ रिपोर्ट दिएको छु र त्यसको जिडी नम्बरहरू लिएर र मैले उहाँलाई सम्पर्क गरिरहेको छु। उहाँहरूले खोज्दैछु भन्छन्, तर आज हेर्नुहोस्, मेरो एउटा छोरी हराएको छ, मलाई दुःख छ। आज एउटा मिनिस्टरको, एउटा पुलिसको, प्रशासनको एउटा कुकुर हराए पनि, एउटा मोबाइल हरायो भने हजुर घन्टाभित्र, 1 घन्टा, 1 आवरभित्रमा उहाँहरूले खोजेर निकाल्नुहुन्छ भने आज त मेरो छोरी हराएको छ, मेरो जवान छोरी हराएको छ। मेरो छोरी आउने 2020को मार्च महिनामा 12को एक्जाम, बोर्ड इक्जाम दिनेवाला छ र मेरो छोरी कसले लग्यो होला, के अत्तो पत्तै छैन। न मानव तस्करीको हातमा पो हुनसक्छ कि कुन किडन्यापै भयो कि के भन्नु। र म चाहिँ यहाँ हजुर सिलगढीमा नौलो जग्गा म भड्किरहेको छु। म दर दर ठोकर खाइरहेको छु। कसैले सहयोग गर्नुहुन्छ कि चिन्नुहुन्छ कि भनेर म फोटो हजुर, मेरो घर हो भर्नाबारी चिया कमान, post Hasimara, district Alipurduar, pin number 735215, West Bengal हो हजुर।
तपाईँको घर कहाँ हो?
जयगाउँ थाना पर्छ, पिएस।
तपाईँको छोरी कति वर्षको?
हजुर, मेरो आफ्नो छोरी, एक्लो छोरी हो, 17 वर्षको, दुई हजार।
कहाँबाट हराएको?
हजुर, मेरो घरैबाट हाँसिमारा जान्छु भनेर निस्केको छोरी र आजसम्म फर्किएको छैन। त्यसले गर्दा म धेरै चिन्तित छु, दुःखी छु। उहाँ मेरो फ्यामिली, मेरो मिसेस रोएर रोएर बेहोस भएर उहाँ फ्ल्याट एकदम एकदम अवस्थामा, सिरियस अवस्थामा छ र हामी चारैतिर म घरमा यस्तो अवस्था भएर छोडेर पनि म सिलगढी जस्तो ठुलो सहरमा म आएको छु र केही सहयोग पाउँछु। हजुरले केही सहयोग गरिदिनु हुन्छ, कसैले यस मार्फत मलाई सहयोग गरिदियो भने राम्रो हुन्थ्यो। कन्ट्याक्ट नम्बर छ हजुर, मेरो कन्ट्याक्ट नम्बर 9734948440, विष्णु लामा भनेर मलाई चिनिन्छ।
छोरीको नाम के हो?
मेरो छोरीको नाम सृजना लामा, 17 वर्ष।
कहाँ पढ्थे?
हजुर?
कहाँ पढ्थ्यो?
मेरो छोरी अलिपुरद्वार निर्मला गर्ल्स हाई स्कुलमा पढ्थ्यो।
कुन तारिक हराएको?
गत घरैबाट त हजुर टेस्ट लेखेर आएको थियो 16 तारिक 12 महिना 2019को दिन।
कति बजी हराएको?
र 2:30 बजी हराएको सर।
थानामा एफआइआर दिनुभयो?
थानामा एफआइआर हाँसिमारा आउटपोस्टमा थाना इन्चार्ज मैले यसको मिसिङ रिपोर्ट दिएको छु।
कुन चाहिँ थानामा एफआइआर दिनुभयो? कहाँ छ पेपर थानाको?
हजुर, थाना रिपोर्ट मसँग छ, हेर्नुहोस् हजुर।
छोरीको फोटो?
हजुर, हेर्नुहोस्।
यही फोटो छ त्यसोमा।
हेर्नुहोस् हजुर, यहाँ छ हजुर, थानाको रिपोर्टहरू छ र पुलिस प्रशासनले भन्छ खोज्दैछु, गर्दैछु, अहिलेसम्म पत्ता लागेको छैन।
फोटो देखाउनुहोस् राम्ररी।
र प्रशासनले केही काम गर्नु सकेको छैन सर। हेर्नुहोस्, प्रशासनको एउटा सानो मोबाइल कुकुर हरायो भने उहाँले 1 घन्टाभित्रमा उहाँले रिलिज गर्नुहुन्छ, भेटाउनुहुन्छ, खोज्नुहुन्छ। र मेरो त एउटा छोरी हराएको छ सर। आज मेरो एउटा छोरी हराउँदा पनि यत्रो दिन, आज 8 दिन हुँदा पनि प्रशासनले कुनै यसको मलाई रिजल्ट दिनु सकेको छैन, खोज्नु सकेको छैन भन्दैछ र म खोज्दैछु र खोजिरहेको छु अहिलेसम्म। र त्यसले गर्दा चाहिँ म पनि यहाँ हजुर तपाईँको यो ठुलो सहर सिलगढीमा आएको छु, खोज्दैछु म पनि कतै भेटाउँछु कि भनेर। मेरो प्यारो छोरी, मेरो एक्लै छोरी।
तपाईँ चाहिँ उहाँको बाबा हो?
म उहाँको बाबा हो।
तपाईँको आइडी छ?
मेरो हजुर, मेरो आइडी छ यहाँ हेर्नुहोस्। हजुर, मेरो आइडी हेर्नुहोस्, म विष्णु लामा हो। हजुर, मलाई धेरै तकलिफ भइरहेछ, यस्तो दुःख भइरहेछ कि आज संसारमा सबभन्दा ठुलो दुःख आज मलाई नै परेको जस्तो लागिरहेछ। मलाई चोट, धेरै ठुलो चोट लागिरहेछ हजुर। हजुरहरूले कसैले देख्नुभयो, महानुभावहरूले मलाई सम्पर्क गरिदिनु होला। मेरो छोरी, एक्लो छोरी आज 12 क्लासमा पढ्दैछिन्। उहाँ आज एक्कासी हराउनुले गर्दाखेरि कसको हातमा पऱ्यो होला भन्ने मलाई पुरा डर लागिरहेछ। न फोन भइरहेछ, सम्पर्क भएको छैन, उहाँको फोन स्विच अफ आइरहेछ। गत हराएको दिनको कुनै हजुर, मेरो नानीको फोन नम्बर 7431074766।
नानीको फोन स्विच अफ छ? के हो नानीको फोन नम्बर?
हजुर, thank you, धन्यवाद हजुर।
एउटा फोटो लिएर आएको त नानीको।